एमआरबी ग्रुप हुनुहुँदो रहेछ। एमआरबी ब्रदरलाई भेटियो अघि। बाई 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 गर। ल।
कहाँ जाने सरहरू?
कर्णाली राजमार्गमा होइन, बस ट्रक चलाउने ड्राइभरहरूलाई त सल्युट गर्नुपर्छ क्या। वाउ, पानी पनि आउँदो रहेछ है यहाँ पाइपबाट। र बिहान भइसकेको छ है, उठेछ। कर्णाली नदी यहाँ मस्तै बगिरहेको छ। यहाँ यो यहाँ भात खाइएको थियो, खाना खाइएको थियो भनौँ न। अनि त्यसपछि कस्तो अझै पनि आँखा चाहिँ नि खुलेकै छैन जस्तो भइरहेको छ कि, यो आँखा नै आउँछ, खुलेकै छैन। अब यो मुख्य हाइवे नि त, यो हाइवे मुख्य हाइवे भएको हुनाले गर्दाखेरि अनि यो अब ग्राभेल बाटो छ होइन। अनि यहाँ चाहिँ नि गाडीहरू अब त्यही त हो, मैले हिजो पनि भनेँ नि, अब भन्नको लागि चाहिँ नि अब 7 बजीदेखि बिहान कति बजीसम्म बन्द भनेर हामीलाई पनि रोकियो र फिर्ता आएर यहाँ बसियो होइन। तर अब रातभरि गाडी गुडिरहेको छ क्या होइन, त्यस्तो चाहिँ अवस्था छ होइन। त्यो हुनाले गर्दाखेरि अब यो के भन्ने होइन, यो भ्रष्ट सरकारको भ्रष्ट नीति, भ्रष्ट चाहिँ नि भ्रष्टाचार गर्ने चाहिँ नि एउटा भाँडो भने जस्तो मात्रै छ होइन। जनतालाई सेवा दिने, जनताको मर्म बुझ्ने, जनतालाई भनौँ न अब जनताको कर उठाएर चाहिँ पैसा खाने, जताबाट हुन्छ कर उठाउने, जताबाट हुन्छ जनतालाई लुट्ने भन्ने नीति भएका यी भ्रष्ट नेताहरूको अब कुरै नगरौँ होइन। यी यो के तन्त्र गाँडतन्त्र भने जस्तो यो यस्तो छ अवस्था। तर जे भए पनि मेरो लागि त बेस्ट नै भयो, किनभने थकाइ लागिरहेको थियो होइन, आएर बस्यो। तर भनौँ न त्यस्तो इमर्जेन्सी पर्ने हुनसक्छ, केही हुनसक्छ, इमर्जेन्सी पर्ने हो भने त्यही हो, त्यहाँ इमर्जेन्सी उनीहरूलाई केही नै होइन, गएर पैसा दियो भने जान दिन्छन् क्या। त्यस्तो चाहिँ अवस्था रहेको छ यो होइन। फेरि पनि भन्न चाहेँ मैले, पाल्तोडामा यहाँ चेकपोस्ट रहन्छ होइन। त्यस्तो चाहिँ अवस्था रहेको छ यहाँ। त्यो हुनाले गर्दाखेरि अब let's see होइन। र मेन केस भनेको अब यो गाडीको अवस्थाको छ, म यसलाई चेक गर्छु। पहिला म फ्रेस हुन्छु, किनभने भर्खर उठेर आइरहेको छ होइन। यो आँखा पनि कस्तो छोपे जस्तो भइरहेको छ भनेदेखि फ्रेस भएर अनि म गाडीको अवस्था चेक गरेर र अनि अब हिजो राति पनि भइसकेको थियो, सोधपुछ पनि गरौँ अलिअलि, अनि त्यसपछि अनि अगाडि बढ्ने कि फर्किने भन्ने कुराको म डिसिजन लिएर अनि हजुरहरूलाई यो भिडियोमा थाहा हुन्छ पक्कै पनि। अहिले जुन लेभलमा हुनुपर्ने हो ठ्याक्कै त्यही लेभलमा छ। मोबिलको लेभल कुनै कमी छैन, मोबिल ओके छ, रेडिएटर कुलेन्ट पनि ओके छ, अरूभन्दा मोबिल ओके छ, मोबिलमा नो इस्यु। भनौँ न इन्जिन ओइल लेभलमा छ, रेडिएटरको यहाँ कुलेन्ट पनि छ भने रिजर्भरमा पनि भनौँ न पहिला चाहिँ घट्थ्यो, अहिले अब जस्तै फुलको फुलमै छ होइन, लेभलमा छ। जे होस् अब अलिअलि यो चाहिँ ओभर त्यो हुँदाखेरि उताबाट यता आउने क्रममा चाहिँ अब यो बिर्कोले गर्दाखेरि के त्यो पनि यो अब बिर्को यो पुरानो सामान पाउने नपाउने यहाँबाट चाहिँ ओभरफ्लो भएर झरेको देखिन्छ होइन। तर त्यति धेरै भनौँ न यो पुरै सुक्खा ड्रेनै हुने गरी चाहिँ छैन क्या, अलिअलि हदै भए त्यही कति एमएल भन्ने अब होइन, त्यो अलिकति फुलमा माथि थियो भने अलिकति घटेको देखिएको छ। त्यो चाहिँ त्यो पनि यहाँबाट ओभरफ्लो भएर पोखिएको जस्तो लाग्छ। इन्जिन ओइलको केसमा केही पनि टेन्सन छैन। र अब एकचोटि स्टार्ट गरौँ। मेन भनेको भने नि त्यो लाइन चाहिँ मैले रिसर्च गर्दाखेरि फ्युल फिल्टर प्लग अथवा फ्युल फिल्टरको इस्यु, फ्युल फिल्टरले गर्दा आउने रहेछ होइन। त्यो किनभने एउटा इन्जेक्टर पनि बिगारिसक्यो भन्दा नि बिगारिसक्यो कि अब अस्ति सर्भिसिङ गर्ने बेला होइन, के भन्ने फ्युल फिल्टर चेक गरौँ भनेर मैले कतिचोटि भनेँ, फ्युल फिल्टर चेक गरौँ, फ्युल फिल्टर चेक गरौँ, फ्युल फिल्टर चेक गरौँ भनेर कतिचोटि भनेँ होइन, वास्तै नगरे जस्तो गरेँ होइन। आखिरमा त्यही कुराले गर्दाखेरि अहिले यहाँ टेन्सन लिनु पऱ्यो क्या होइन। के भन्ने क्या अब यो भन्यो भने भने जस्तो हुन्छ होइन। ए केही गर्नु पर्दैन, ठिक छ ठिक छ ठिक छ भन्ने। अब स्टार्ट गरौँ। स्टार्ट हाफ क्र्याङ्कमा भइरहेछ होइन। अब मेन कुरो भनेको अब वार्निङ लाइटहरू त्यस्तो खासै देखाउने छैन। त्यो जुन देखाएको चाहिँ फ्युल फिल्टरको त ल टेन्सन छैन होइन, माथि गएर आएपछि गर्दा पनि टेन्सन छैन। ब्याट्रीको मेन टेन्सन, ब्याट्री अल्टरनेटर अब सँगसँगै त्यो पनि आएको छ भनेपछि ब्याट्रीको अल्टरनेटरको अथवा चाहिँ डाइनामो भनौँ न होइन, त्यसको इस्यु हुनसक्छ भन्ने केसहरू आइरहेको छ।
स्टार्ट इन्जिन ओइल त्यसमा टेन्सन छैन। मैले चाहिँ इन्जिन ओइल लिक भयो होला अथवा इन्जिन ओइल प्रेसर चाहिँ कम भयो होला भन्नेमा टेन्सन लागेको थियो। त्यो एक्ज्याक्ट त्यो जुन देखाएको चाहिँ नि फ्युल फिल्टर क्लग्ड अथवा फ्युल फिल्टरको इस्यु भनेर चाहिँ नि रहेछ त्यो वार्निङलाई। त्यो पनि छैन क्या अहिले होइन। जस्तै चल्दै जाँदाखेरि चाहिँ अनि पछि डिम आउँछ क्या, जस्तै अब यो फुल रेडमा आउँछ नि होइन, तर त्यो चाहिँ फुल रेडमा नआएर डिममा आउँछ क्या, डिममा आउँछ। तर फ्युल फिल्टर प्लस ब्याट्री पनि सँगसँगै देखाउँछ क्या, अहिले देखाएको छैन नि, सँगसँगै देखाउँछ क्या। अब यसलाई अहिलेको लागि होइन इस्यु छैन भनेर अगाडि बढ्ने कि पछाडि जाने भन्ने कुराको नै यहाँ इस्यु भयो क्या। मैले भनौँ न मिस्त्रीहरूसँग सोधेँ अल्टरनेटरको इस्यु हो कि भन्नको लागि। त्यसको लागि चाहिँ गर्दाखेरि उहाँले के भन्नुभयो भने अब कैलाश सरले दुइटै ब्याट्रीको माइनस माइनस छुट्याइदिएर हेर्नु, छुट्याउनु बित्तिकै स्टार्ट बन्द भयो भने अल्टरनेटरको इस्यु छ, माथि नचढ्नु होइन, अल्टरनेटरको इस्यु हुन्छ, भोलि फेरि गाडी चाहिँ इस्यु हुनसक्छ। त्यो हुनाले गर्दाखेरि दुइटै ब्याट्रीको दुइटा माइनस छुट्याउँदाखेरि स्टार्ट भइरह्यो, स्टार्ट बन्द भएन भने चाहिँ केही इस्यु छैन, आनन्दले ढुक्क भएर जाँदा हुन्छ भन्नुभएको छ। र यो केसको यो पनि अब जस्तै यो क्यापबाट कहीँबाट त्यो छैन नि त, कुलान पनि ठिक छ भनेपछि यो केसमा चाहिँ नि यो के अरे 17 को रेन्चुले माथि त्यो टाइट गर्नु लुज भएर होला, टाइट गरेपछि तपाईँको त्यो इस्यु सल्भ हुन्छ, टेन्सन नलिनु। ब्याट्रीको अल्टरनेटरको केसमा चाहिँ नि ब्याट्रीको केसमा देखाएकोमा चाहिँ यो दुईटै ब्याट्रीको माइनस छुटाउनु भनेको छुटाएर हेरेको लगभग 10 मिनट जति भइसक्यो स्टार्टमा राखेको, स्टार्ट बन्द भएको छैन, त्यो हुनाले गर्दाखेरि इस्यु छैन भन्ने बुझियो है। त्यही पनि एकचोटि कन्फर्म गर्छु म उहाँसँग र अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ। लगभग लगभग 9 बज्न लागिसक्यो। र अब यो बसेको ठाउँबाट यात्रालाई फेरि कन्टिन्यू गरियो होइन, सबै कुरो चेक गरेर कन्फर्म गरेर अनि अगाडि बढिरहेछ। अब अरू कुरो भनेको बाटोमा अब के हुन्छ भोलिको दिनमा थाहा पाइहालिन्छ होइन। र अहिले चाहिँ अब हिँड्यो अब अगाडि जे पर्ला पर्ला भनेर। केही इस्यु भएछ भने पक्कै पनि अपडेट गरिन्छ नै। अब यहाँ यो पालतडामा बसिरहेको थियो भने यो पालतडाबाट यहाँ अब चेकपोस्टमा इन्ट्री गर्नुपर्छ, हिजो जहाँबाट जान दिइएको थिएन। र यहाँबाट रामघाट अब 4 किलोमिटर रहेछ। र अहिले यहाँ इन्ट्री गर्नुपर्छ भनेर ओर्लिनुपर्छ भनेर, किनभने 400-500 मिटर छ, त्यही भएर सिट बेल्ट नलगाएको। र यहाँ तेल लास्ट टाइम आउँदाखेरि यहाँबाट हातको मेसिन थियो, राति हातबाट हालिएको थियो। अहिले चाहिँ जस बत्ती सिस्टम भएर 30 लिटर गयो। कोहलपुरमा फुल हालेर हिँडेको पोखियो नै होइन, केही छैन ल के पनि। तर डिजेल हालियो, ठ्याक्कै 30 लिटर गयो भने 30 पोइन्ट समथिङ गयो। सुर्खेतबाट आइयो 112 किलोमिटर, यता अछाम जाने रहेछ दैलेख यता। र जे होस् भनौँ न, अब तेल यहाँ पम्प एउटा छ। अब माथि जस्तै अब यहाँबाट लगभग 20 किलोमिटर पछि हाम्रो यो हाइवे कर्णाली राजमार्गलाई छोडेर अनि कर्णाली नदी तरेर पारी जान्छौँ हामी होइन, र पारीतिरैतिर जान्छौँ। र पम्प नपाए तापनि अब जे होस् खुलामा चाहिँ पाइन्छ होइन। र यहाँ अब 142 जुनमा हालिरहेको थियो कोहलपुरमा डिजेल जस्तो लाग्छ मलाई लास्ट टाइम, यहाँ 152 रुपियाँ रहेछ होइन। अभियसली त्यो हुन्छ नै अब यहाँ यति टाढा भइसकेपछि। र अनि तेल हालेर अब 30 लिटर गयो भनेको त्यही हो क्या, 200 किलोमिटर ठ्याक्कै कोहलपुरबाट 200 चान्चुन किलोमिटर छ, सात त्यहाँ 21 ठ्याक्कै सातको हिसाबले दियो होइन। र 30 लिटर तेल गयो। अब त्यो हिसाबमा हेर्ने हो भने माथि पुगेर आउनको लागि लगभग लगभग ठ्याक्कै यहाँ आइपुग्दा सम्म पुग्छ जस्तो लाग्छ मलाई। र बाटोमा अब त्यस्तै पऱ्यो भने हालौँला, ग्यालेन बोकेर चाहिँ हिँडिनँ मैले। अब किनभने फुल ट्याङ्की छ। यहाँबाट माथि लगभग मोटामोटी अफ रोड होइन, 750 त्यो भनेपछि लगभग 200 250 किलोमिटर छ भनौँ न माथि, 250 किलोमिटर माथि जान, 250 किलोमिटर तल आउनु भनेपछि 500 किलोमिटर हुन्छ। अब 500 किलोमिटर त गाडी ठ्याक्क दौडिहाल्छ होइन, 500 कटेपछि मात्र रिजर्भमा आउने हो भनेपछि ठिक्क हुन्छ। त्यस्तो खासै तेल बोकेर हिँड्नुपर्ने भन्ने इस्यु छैन। त्यो के गरी त्यस्तो परिहाल्यो भने बाटोमा फर्किने बेलामा हाल्नको लागि छँदै नै छ, बुझ्दै पनि जाउँला होइन। त्यस्तो केस पऱ्यो भने अब लिएर पनि जाउँला, के छ र। र अब कर्णाली राजमार्गमा हिँडिँदैछ भने 11 बजिसकेको छ होइन। बिहान पनि गाडीको यताउति गर्ने क्रम कारणले गर्दाखेरि त्यस्तो चाँडै हिँड्न सकिएन। र खाना खानुपर्ने छ। अब खाना हेरौँ, कालीखोला दोबाटोमा पारी गएर। एउटा बोर्ड छ है, अछाम जानको लागि भनेर होइन, मङ्गलसेन हुँदै अनि सुर्खेतबाट आयो जुम्ला जाने यो बाटो भयो भने एउटा चाहिँ यो पोइन्ट भयो। अर्को एउटा पोइन्ट पनि अलि अगाडि छ, त्यो चाहिँ कालीखोला दोबाटोबाट हो। यताबाट पनि जान मिल्छ भन्ने भने त अघि पम्पमा मैले सोधेको थिएँ, यताबाट मङ्गलसेन हुँदै सापे हुँदै पनि अनि बाजुरा निस्केर जाने भनेर। हामी त खासमा त्यही हो, अब कालीकोट अनि त्यसपछि बाजुरा हुँदै नै हुम्ला छिर्ने हो नि त, बाजुराको बोर्डरबाट हामी हुम्ला प्रवेश गर्ने हो। त्यो हुनाले गर्दाखेरि अब यो बाटो पनि छ होइन, तर अगाडि कालीखोला दोबाटो भनेको अगाडिबाट नै जाउँ न। र यो राखम कर्णालीमा आइपुगेको छ। 8:20 नगरपालिका त हामी उतैदेखिबाट प्रवेश गरेको होइन। र राखम कर्णालीको यो दैलेख जिल्ला अन्तर्गतको यो बजार क्षेत्रमा भनौँ न, यसो पैसा झिक्ने अनि त्यसपछि अरू सामानहरू यसो अब माथि गएपछि पाइँदैन नि त, त्यो हुन्छ भने अब चारवटा पाङ्ग्रामा एउटा पाङ्ग्रामा यसमा चाहिँ अलिक हावा पहिलेदेखि कम हो होइन। र अलिकति हालेर चाहिँ जानुपर्छ कि भन्ने सोचिरहेको छु। हावा ठिक्क हालेर, अरू तिनवटा ठिक छ, यो एउटा चाहिँ कम छ क्या। र गर्मी छ हौ लास्टै, किन खाल्टोमा पर्छ नि त यो डाँडा काँडाको खाल्टोमा पर्ने भएको हुनाले अलिक गर्मी चाहिँ छ। अरू अल ओके छ, गाडीको इस्यु छैन अहिलेसम्मलाई। मेन कुरो टायरमा हावा अलिकति हालेर चाहिँ जानु पर्ला भन्ने सोचिरहेको छु। र अब यहाँबाट राखम कर्णालीबाट अलिकति लगभग 17 किलोमिटरमा काली खोला दोबाटो भन्ने आउँछ, त्यहाँबाट पारिपट्टि गएपछि अनि खाना खानु पर्ला भनेर सोचिरहेको छु। त्यहाँ गएर खाना खाएर अनि अगाडि बढ्ने र त्यहाँ ठाउँको विषयमा पनि सोध्ने, के छ कसो छ। अब बाटो होइन, अब बर्खाको समयको बाटो आज चल्छ भने भोलि बन्द पनि हुनसक्छ होइन, अब आज बन्द छ भने भोलि खुल्न पनि सक्छ। तिनीहरूले गर्दाखेरि त्यो बुझ्दै बुझ्दै अनि अगाडि बढिन्छ। र यो कर्णाली राजमार्गको विशेषता नै छुट्टै छ क्या। र यो अब यो कालीकोट जिल्ला प्रवेश गर्ने गेट जस्तो लाग्छ, बोर्ड चाहिँ देखिएको छैन, योभन्दा अगाडिको एक्सपिरियन्सको आधारमा हो जस्तो लाग्छ गेट। यो दैलेखको गेट होला, अगाडि कालीकोटको गेट देख्न सक्छौँ हामीले। र यहाँको हेरौँ न, एकदम चाहिँ नि खोला माथिबाट उर्लेर आएको छ र बाटो अलिकति यहाँ अब खोला तर्नुपर्ने अवस्थाको चाहिँ बाटो छ। यसको सिन चाहिँ नि उता गाडी आएको हुनाले पास होस् पहिला, न त उता गएर बस्न सकिन्छ, यहाँ बस्न सकिन्छ नि त, यहाँ छ। र दैलेख जिल्लाको सीमा क्षेत्र पहिला त्यो गेट पहिला त्यहाँ थियो जस्तो लाग्यो मलाई, अहिले उता सारे जस्तो लाग्यो कि, त्यही भएर। र खोला मस्तले तरेर अनि त्यसपछि चाहिँ नि कालीकोट जिल्ला हामी प्रवेश गर्छौँ। खोला पुरै बाटोमै बाटोमै बगाएको छ, अनि बाटो किन नबिग्रियोस्, बर्खाको बाटो, पानी आउने बाटो, पिच जति गरे पनि अनि खाल्टोखुल्टी, त्यही भएर के बरु फुल अफरोड भयो भने केही फरक पर्दैन होइन। जिल्ला प्रहरी कार्यालय कालीकोटको सीमा क्षेत्र प्रारम्भ भनेर यहाँ हामीले बोर्ड देख्न सक्छौँ र कालीकोट जिल्लामा प्रवेश गरियो। किन यहाँ रोकेको यो गाडी? कर्णाली राजमार्गमा होइन बस ट्रक चलाउने ड्राइभरहरूलाई त सल्युट गर्नुपर्छ क्या। र यसरी इन्ची इन्ची नापेर हिँड्नुपर्ने हुन्छ होइन। र हामी ठ्याक्कै अब काली खोला दोबाटो आइपुग्न आइपुग्न लाग्यो त कर्णाली तल देख्न सक्नुहुन्छ है, पुरै ओर्लेर बगेको छ र सहचालक भएपछि सजिलो पनि हुन्छ ड्राइभिङ गर्नलाई।
यो जुन कालेखोला पुल भनेर चाहिँ यो रहन्छ होइन, कालेखोला पुल, कालेखोला दोबाटो भन्ने छोडेर आइएछ कि 500-700 मिटर यता। अघि उतैबाट जानुपर्ने मिस्टेक भएछ, फेरि ब्याक जानुपर्ने भयो। र यी हामी कालेखोला दोबाटो, जुन अघि कालेखोला भनेको लगभग 600-700 मिटर उता गएछौँ कि। एउटा बस त्यहाँ ठ्याक्क रोकिरहेको थियो, पहिले लोकेसन पनि त्यहाँ थियो लगाएको थिइनँ, तल जाने बाटो अघि हेरिहाल्नु भयो हजुरहरूले। त्यहाँबाट चाहिँ नि अनि तल झरिँदैछ भने अब चाहिँ प्रपर अफ रोड के होइन। अब हाइवे त अब यस्तै नै छ है। अब पारिपट्टि कर्णाली नदी तरेर पारिपट्टि गइन्छ। Let's see कस्तो बाटो हुन्छ, कहाँ के भएको छ थाहा भइ नै हाल्छ। र तल कर्णाली नदी, अब हामी वारी वारी थियौँ भने अब कर्णाली नदी तरेर पारी पारी हुँदै अनि तिरैतिर कर्णाली नदीको तिरैतिर हामी अगाडि बढ्छौँ। र ठाडै ओह्रालो छ। ठाडै ठाडै ओह्रालो छ। दिदीले हेर्नु भएको छैन, सानो सानो बच्चा बोकेर हिँड्नु भएको छ, आफ्नै मात्रै हो कि अरूको पनि हुन्। आमामामा, कर्णाली नदी हेरौँ ओर्लेको। जय कर्णाली नदी, प्रणाम प्रभु। हेर यही कर्णाली नदी ओर्लेको। अब भोक लाग्यो होइन, कर्णाली राजमार्ग नसकिएर नै दिक्क लागिसकेको थियो मलाई। अब हुन त यो राजमार्गलाई कर्णाली राजमार्ग भनिँदैन, के राजमार्ग भनिन्छ हजुरले कमेन्ट बक्समा भनिदिनु होला, म पनि रिसर्च गर्छु। नेटमा के देखाउँदो रहेछ हेरौँ होइन। र अब हामी यो कर्णाली नदीको तिरैतिर हुँदै अब 1 बज्यो खाना खाने समय। खुलालु भनेर लेखाएको छ के अरे गुगल म्यापमा चाहिँ है। र त्यहाँ एउटा होटल हिल साइड टु समथिङ के भन्नेमा गएको, मान्छे नै रहेछ। अब दिउँसोको 1 बजिसक्यो है। अनि खाना अब त्यहाँ पाइएन भनौँ न, त्यही खाउँला भन्ने हिसाबमा अघि बरु त्यहीँ खानुपर्ने रहेछ, रकम कर्णालीमा खानुपर्ने रहेछ, राकम कर्णालीमा खाइएन। बाटो अब एडभेन्चर बाटो त सुरु भइसक्यो होइन। र जे होस् हामीसँगै एउटा ग्रुप पनि अगाडि बढ्नुभएको छ, बाइकहरूको ग्रुप र ऱ्याप्टर एउटा बढ्नुभएको छ। अब उहाँहरू पनि माथि नै जान हिँड्नुभएको हो कि के हो, त्यो पछि थाहा भइ नै हाल्छ होइन। र जे होस्, एउटा अब साथी जस्तो भनौँ न, अब म मात्र होइन, अरू पनि हुनुहुन्छ सँगै जाने भन्ने जस्तो फिल चाहिँ गुड फिल जस्तो भइरहेको छ एक किसिमले होइन। र अब भोक चाहिँ लागिरहेको छ कि खाना अब बजार अब यहाँ झन् अब एक किसिमले भन्नुपर्दा अब यो त दुर्गम नै क्षेत्र हो नि त, त्यो हुनाले गर्दाखेरि अब खाना खानलाई त्यस्तै एउटा चाहिँ नि बजार एरिया पुग्यो भने त्यहाँ चाहिँ नि बनाइदिनु भनेर खान पनि सकिन्छ, होइन भने खाना एकैचोटि बेलुका खाने हिसाबमा प्लान पनि गर्न सकिन्छ। हेरौँ अगाडि बढ्दै जाउँ। अब बजार क्षेत्र जस्तो आयो भने उहाँहरूले बनाइदिनु भयो भने बनाएर खान्छौँ। र यो यहाँ लेखिया छ के त भन्दाखेरि नरहरिनाथ गाउँपालिका रहेछ, लालीघाट कालीकोट, लालीघाट कालीकोट रहेछ। यहाँनिर आइयो र हावा हाल्ने ठाउँ पनि छ होइन। र खाना खानलाई पनि यहाँ हाम्रो दिदीलाई भनेको छ, पाकेकै छ अरे, पाकेको हामी थोरै थोरै खान्छौँ, अलिअलि दिनु, ज्यान मात्र ठुलो हो भन्यौँ। र खाना खानको लागि रेडी छ भने यहाँ हावा पनि हालिन्छ, किनभने हावा तिनवटा पाङ्रामा ठिक छ होइन, यो पाङ्रामा अलिकति कम छ क्या, त्यो हुनाले गर्दाखेरि हालौँ न, हालेर हिँडौँ। यो यसको चाहिँ बिस्तारै बिस्तारै हावा कम भइरहेको छ। Let's see, जे होस् माथि पुगेर आउन पुग्छ। हावा कमै गरेर हिँड्नुभन्दा त बरु हालेर हिँड्नु न चारवटामा होइन। तर धेरै हाल्यो भने उफ्रिन्छ उफ्रिन्छ, तर लोड भएको हुनाले गर्दा खासै त्यस्तो उफ्रिने चाहिँ हुँदैन जस्तो लाग्छ यसमा। Let's see के हुन्छ। मेन कुरो भन्दा नि खाना खाने पनि काम हुन्छ नि त। र अब हाम्रो खाना खाएर, टन्न खाना खाएपछि यात्रा अगाडि बढाएको छ। अब यहाँ पछाडि नेपाली बाबुलाई नि लिफ्ट दिएको छ। नेपाली बाबु डराएको जस्तै। बाई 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 गर ल।
कहाँ जाने सरहरू?
बाटोको विषयमा अब हजुरले हेरिरहनु भएको छ होइन, कर्णाली नदी यहाँ बगिरहेको छ भने एकछिन यहाँ खाना खाएर हाम्रो नेपाली बाबुहरूलाई चाहिँ नि भनौँ न लिफ्ट दिएँ भनौँ न, खाना खाने ठाउँमा बाउजू रक्सी खाएर बसेको रहेछ। अब छोरोको मुख हेरेर अनि अब बच्चा छ भन्नु थालिसकेपछि अब बस चाहिँ आएको थियो, त्यो पनि मैले ठिकै छ बाबु बच्चा भएपछि भनेर। अनि अब पछाडि खाली नै छ नि त, त्यो हुनाले गर्दाखेरि लगभग 1 घन्टाको बाटोसम्म ल्याइयो भने बाटो एकदम एडभेन्चर हिँडिराखेको छ। बाटो यस्तै यस्तै बाटो होइन, डाँडा काँडा। पहिला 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 चाहिँ नि मुस्ताङ जाँदाको कि आजभन्दा 15 वर्ष अगाडि मुस्ताङ जाँदाखेरिको बाटोको चाहिँ नि झझल्को दिने खालको होइन। यो त भर्खर सुरुवात हुँदैछ, अझ माथि त के के हुन्छ हुन्छ होइन, हेर्दै जानु होला। आज कहाँसम्म पुगिन्छ पक्कै पनि अपडेट दिन्छु। र गाडीले चाहिँ नि आनन्दले पुऱ्याएर लिएर आओस् भनेर हजुरहरूले प्रार्थना गरिरहनु होला। हजुरहरूको प्रार्थना, हजुरहरूको माया सपोर्टले नै यो ट्रिप सक्सेस हुन्छ है। र म चाहिँ भनिहालेँ नि, उनै श्री कृष्ण राज्य परमात्माको चाहिँ नि उहाँकै हातमा छोडेर हिँडेको छु म चाहिँ। र यी बाटो एकदम एडभेन्चर बाटो यात्रा भइराखेको छ। र डिफ्रेन्ट डिफ्रेन्ट भ्यूबाट, यो पछाडिको भ्यूबाट पनि यसो अलिकति दुःख दिइरहेको छ, देखाउने प्रयास गरिराखेको छ। र भनिहालेँ नि, अब यो कर्णाली यता छेउमा चाहिँ बगिरहेको आवाज सुनिराखेको छ। र सन्नीघाट खोला बेली ब्रिज भनेर यो पुल तरेर जाने हो कि भाइ? मोबाइलमा व्यस्त रहेछन् भाइ। फेरि यो खोला तरेर अब यो बाटो त होइन जस्तो लाग्छ मलाई। सन्नी खोला समथिङ समथिङ के कटेर राजकोट, ए राजकोट के छ यो? राजकोट नगरपालिका शान्तिघाट कालीकोट, कालीकोट अन्तर्गतै पर्छ। र हाम्रो दाजुले के गर्नुभएको यो सुमो यसरी तेर्साएर ब्लग गर्नुभएको हो र? र यो भनौँ न, अब अलि माथि नगएसम्म त चिसो फिल हुँदैन। यहाँसम्म त, यहाँ त यस्तो गर्मी भएको छ कि भनौँ न, नेपालगञ्ज चितवनतिर छु जस्तो क्या, पुरै घाम टल्काएको छ फेरि यताबाट है। अनि अब एसी चलाइएको छैन, त्यसमा हिँडिराखेको छ, झ्याल खोलेर हिँडिराखेको छ। के एसी चलाउनु, हावा बरु यहाँको खाउँ न भनेर। हावा त त्यो खोलाको भनौँ न नदीको, कर्णाली नदीको तिर भएको हुनाले चिसो हावा चाहिँ चल्छ, तर गाडीभित्र यो तातिएर र घाम सिधै के यहाँ घाम सिधै टल्केर पुरै त्यो भइसक्यो।
त्यस पछाडि झरना होइन, अनि खोला तरियो, तरिएर ल्याइयो बिसलाई। एकछिन यहाँ एकछिन रेस्ट गर्छौँ कि अब हामी भिडियो खिच्ने भएपछि दौडा दौडै गर्ने सक्दैनौँ होइन। भिडियो खिच्न मन लाग्छ, ओर्लिन मन लाग्छ, अनि त्यो दृश्यहरू हेर्न मन लाग्छ होइन। त्यसैको लागि त दौडेको हो, यहाँ आएको हो। उनीहरूले गर्दाखेरि इन्जिनको साउन्ड एकदम आइडलमा एकदम बेस्ट सुनिराखिएको छ। Let's hope यस्तै नै होस् र कैलाश मानसरोवरको दर्शन गरेर आओस् भन्ने एकदम चाहिँ नि होइन, गरौँ। अरू त्यस्तै छ। र बिस्तारै बिस्तारै चढ्दै चढिँदैछ माथि। तर अब यो कर्णाली नदीलाई चाहिँ छोडिएको छैन, ठ्याक्कै छेउै छेउ हिँडिराखेको छ र बाटो हजुरले हेरिरहनु भएको छ होइन, एकदम एडभेन्चर बाटो छ भनेदेखि अब एडभेन्चर भनेकै एडभेन्चर हुन्छ भने अलिअलि रिस्क त भइ नै हाल्छ होइन। तर जे होस् ठिक छ बाटो, अहिलेसम्मलाई त्यस्तो अबुई भन्ने खालको बाटो छैन, ठिक छ बाटो। अब अहिले माथि गएपछि अब के हुन्छ अवस्था हेर्दै जाउँ न। अहिलेसम्म त खासै अब हाइट गेन पनि गरिरहेको छ जस्तो लाग्दैन मलाई त, सिधा सिधै आइराखेको छ होइन। र गर्मी चाहिँ गर्मी उल्कै छ, त्यही भएर धुलो पनि उड्यो, हावा चल्या भएर गाडीभरि, अनि झ्याल बन्द गरेर एसी चलाएर हिँडिराखेको छ। अलि माथि पुगेपछि अनि झ्याल खोल्नुपर्छ। अब अहिलेको अवस्थामा चाहिँ झ्याल खोलेर हिँडेको, अब धुलो गाडीभरि छिर्ने भयो क्या, त्यही भएर बन्द गरिरहेको छ। है। बाटो यस्तो छ होइन, बाटो हजुरले हेर्नु न, अब 0.5मा खिच्दाखेरि कस्तो आइरहेछ होइन, सही सिन आएको छ क्या। र अघिसम्म तल तिरैतिरमा थियौँ, अनि त्यहाँबाट उकालै उकालो उकालै उकालो लागिरहेको छ मैले होइन, फुल उकालो। र अहिलेसम्म फोर will मैले लगाएको छुइनँ, अब 2 नम्बरमा चलिरहेको छ। एसी चलाउँदाखेरि अब त्यो फर्स्ट टाइम उकालोमा चाहिँ अब एसी चलाउँदाखेरि लोड, इन्जिनलाई लोड हुन्छ नि त, अनि त्यसले गर्दाखेरि 2 नम्बरको 2 नम्बर आइरहँदाखेरि ठ्याक्क रोक्नु परेको थियो। त्यस्तो अवस्थामा चाहिँ एकचोटि फोर will लगाएर तानेको थिएँ। त्यसपछि अहिले फेरि फोर will हटाइदिएको छु। 2 नम्बरमा टु व्हिलमै चलिरहेको छु, किनभने खासै फोर will लगाउनु पर्ने ठाउँ छैन क्या। एउटै मोमेन्टममा गइएन भने बिचमा अड्कियो भने चाहिँ कहिलेकाहीँ लगाउनु पर्ने हुन्छ। किन इन्जिनलाई घाइघुइँ गरेर क्लच प्लेटलाई होइन, प्रेसर प्लेटलाई असर के अरे प्रेसर दिने, त्यो हुनाले गर्दाखेरि लगाएको थियो भने अहिले फेरि हटाइदिएको छ। र हाम्रो ऱ्याप्टर ग्रुपै आउनु भएको छ। अब ऱ्याप्टर अगाडि देख्न सकिन्छ, गाडी गइरहनु भएको छ। जे होस्, मैले अघि पनि भनेँ नि, एउटा सपोर्ट मिल्या जस्तो फिल भएको छ कि अब केही परिहाल्यो भने पनि सहयोग गर्नुहुन्छ नि त भन्ने कुरामा। अब सहयोग अब गाडी नै तानेर लाने त बाटै छैन होइन, तर पनि केही कुरामा हेल्प नै नगरे पनि एउटा मनमा चाहिँ एउटा शान्ति महसुस हुँदो रहेछ क्या। मनमा चाहिँ एउटा छुट्टै किसिमको, ए ल ठिक छ, केही भयो भने नि केही टेन्सन छैन, अब एउटा सपोर्ट छ भने जस्तो हुन्छ क्या। हुन त अब बोलिया छैन, चिनिया छैन होइन, तैपनि त्यस्तो चाहिँ मेरो आफ्नो ओपिनियन चाहिँ, मेरो आफ्नो पर्सनल मैले एक्सपिरियन्स भनौँ न फिल गरेको चाहिँ नै कस्तो छ बाटो होइन, र उकालो उकालो चढिँदैछ होइन। र बाटोको दृश्य एकदमै एकदमै यो जस्तै चित्रमा देखिने पोर्कार देखिन्छ नि होइन, त्यस्तो खाले यहाँबाट देखिन्छ क्या बाटो, एकदम सही बाटो देखिन्छ। र ल्यान्डस्केप पनि एकदम सही छ यो। र अनि उकालो चढिँदैछ, हेर्नु न क्यामेरामै एङ्गल थाहा भइहाल्छ, हेर्नु न कस्तो छ। यहाँ नि अब यो उकालै छ, टर्निङ छ। कत्रो ढुङ्गा तेर्छ रहेछ। र अघि पुरै ठाडै उकालो उक्लिएको थियो, अब ठाडै ओह्रालो ओर्लिने, ओह्रालो ओर्लेर फेरि अनि त्यो के अरे कर्णालीको तिरैमा पुग्ने हो बाटो। एकछिन गाडी यहाँ राखिया छ बिसलाई होइन, र यहाँ खोला तरेर आइयो। र हाम्रो जुन ऱ्याप्टरसँग आउनुभएको ग्रुपहरू क्या, हाम्रो एमआरबी ग्रुप हुनुहुँदो रहेछ। एमआरबी ब्रदरलाई भेटियो अघि। र हाम्रो एकजना ऱ्याप्टरको सर भनौँ न, उहाँको नाम अलिक कन्फ्युज छु म, समथिङ प्रोनाउन्सिएसन गलत हुनसक्छ, त्यही भएर मैले अहिले भनिनँ। तर उहाँले भिडियो खिचिदिनु भएको छ। त्यो भिडियो उहाँसँग मागेर अनि त्यो भिडियो नि हेर्नुभयो होला सायद हजुरले होइन। यहाँ चाहिँ नि खोला तरेको र खोला तरेर एकछिन यहाँ आएर उहाँहरूको चाहिँ भिडियोग्राफी, अब ग्रुपै आउनुभएको छ नि त, अनि भिडियोग्राफी गर्नको लागि भिडियोग्राफर आउँदै हुनुहुन्थ्यो पछाडिबाट, कुरिरहनु भएको थियो र मैले चाहिँ एकछिन यहाँ ब्रेक लिएँ भनौँ न, ब्रेक लिएँ र सँगसँगै अब जे होस् उहाँहरू पनि माथि नै जान आउनु भएको हो, लिमी लाप्चा त्यो हुनाले गर्दाखेरि जो साथी पनि भयो क्या, लक मेरो होइन। र भेट्ने भनौँ न एमआरबी भ्लग, एमआरबी भेट्न पाउनु भनेको नि एउटा अब भनौँ न भेट्न पाइयो, त्यो पनि एउटा मेरो फर्चुनेट, मेरो चाहिँ एउटा भाग्यशाली भएँ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र अब बाटो ल्यान्डस्केपको हिसाबमा त अब एकदम रमणीय छ, एकदम सही छ। गाईबस्तुहरू होइन, अनि बाख्राहरू टन्नै भेटिरहन्छन्। र ओह्रालो झर्दै झर्दै फेरि यहाँबाट उकालो ओह्रालो उकालो ओह्रालो। अब यहाँबाट पिलिचौर, हाम्रो यहाँ लोकललाई सोधेको लगभग 45 मिनट जति लाग्छ होला भन्नुहुन्थ्यो। पिलिचौर गएर बस्ने कि भन्ने पनि कुरो छ, हेरौँ, let's see के हुन्छ। ए हाम्रो सम्पत्ति भनौँ न, देशको सम्पत्ति, देशको त होइन, हाम्रो यहाँको अब स्थानीय बासिन्दा कसको हो, उहाँको सम्पत्ति जाँदैछ बाख्राहरू। दसैँ आउँदैछ है, हजुरहरूको बाख्रा भनौँ न, अब हामी त अब माया गर्ने मान्छे पऱ्यो। हुन त हजुरले पनि माया गरेर खानु भएको केही छैन, तर अब र अगाडि फेरि सिनाको छ अर्कै खोलै खोला तर्नुपर्छ नि त हाम्रो देशमा। वाउ, पानी पनि आउँदो रहेछ है यहाँ पाइपबाट। यहाँ हाम्रो बाइक पार्टीहरू ढुङ्गा खसेको रहेछ यहाँ, खस्दै ए खस्दैछ यहाँ। भर्खरै भर्खरै ढुङ्गा खसेको रहेछ। र हाम्रो भनौँ न एमआरबी ग्रुप चाहिँ नि एकदम दमदार तरिकाले भिडियो सुट गरेर बनाउँदै हुनुहुन्छ। अब हेरिहालिन्छ पक्कै पनि भोलि पर्सि होइन, पब्लिस भएपछि। र ऱ्याप्टर पुरै धुलो उडाउँदै दौडा छ। ऱ्याप्टरको त फ्यानै छु नि म। पिलुचौर, जगन्नाथ गाउँपालिका नम्बर 1, पिलुचौर बाजुरा 2 रहेछ, लेखा रहेछ पहिला, अहिले 1 लेखा रहेछ। हावा चलिरहेछ है। र बाजुरा जिल्ला अन्तर्गतको हामी पिलुचौरमा आइपुगेका छौँ। र मेन भनौँ न हाम्रो यहाँ अब दुल्ला सरको चाहिँ नि फोर्ड ऱ्याप्टर यहाँ छ भने उहाँले भनौँ न एकदम फ्रेन्डली किसिमको हुनुहुँदो रहेछ। उहाँले चाहिँ नि यहीँ बसौँ न त भन्ने, यहीँ आज होटलमै बस्नु अनि माथि गएपछि चाहिँ अनि त्यो अनुसारले गर्दा भइहाल्यो नि, थकाइ लागेको हुन्छ भनेर भन्दै हुनुहुन्छ। होटल कैलाश भन्ने रहेछ, होटल हेरेर नभए आज चाहिँ होटलमै बस्नु, किनभने हिजो टेन्टमा बसिरहेको थियो, आज होटलमा बसौँ अनि फेरि भोलि पर्सि त फेरि टेन्टमा बसिहालिन्छ होइन, त्यो अनुसारले बसौँला। आजै होटल कैलाशमा बसिन्छ, होटल गएर चेक गरेर। र यी ठक्क हाम्रो दुल्ला सरको प्रोनाउन्सिएसन गलत भएको सच्याइदिनु है, किनभने यसमा प्रोनाउन्सिएसन अलिक गलत गलत पनि हुनसक्छ। दुल्लाको चाहिँ लिमी भनेर उहाँले टी सर्ट पनि लाउनु भएको छ, भएको थियो, देखेको थिएँ मैले भने। बिसलाई पनि यहीँ राखिएको छ। र उहाँ भनौँ न एकदम फ्रेन्डली स्वभावको हुँदो रहेछ क्या। अनि त्यो हुनाले चाहिँ नि अनि उहाँले पनि अब राति किन जानु र, अब यहीँ बस्नु, यहीँ के टेन्ट क्याम्पिङ गर्ने भने, क्याम्प खोल्ने हो भने टेन्ट यहीँ खोल्नु, टेन्ट यहीँ खोलेर अनि त्यसपछि टोइलेट हामीले माथि युज गर्दा भइहाल्छ नि भन्दै हुनुहुन्थ्यो। होइन, अब यहीँ बस्ने भएपछि त म होटलमै बसिहाल्छु नि होइन, किन टेन्ट खोलेर बस्नु र यो बाटोमा मेन हाइवेमा, बरु माथि गएपछि बसौँला, रेस्ट पनि हुन्छ, हिजो बसिरहेको थियो, आज नुहाइधुवाइ पनि हुन्छ भनेर जस फ्रेस हुन पाइयो नि त, मस्तले नुहाइधुवाइ गर्न पाइयो होइन। अब माथि गएपछि क्याम्प गर्दाखेरि अब वातावरण मिल्यो भने त नुहाउन पाइन्छ, होइन भने खासै नुहाउन मिल्दैन नि त। उनीहरूले गर्दाखेरि रुममै बसियो। त्यो भयो भने एउटा भिडियो हजुरको फर्स्ट भिडियो चाहिँ एडिट गरेर हालौँ भन्ने प्लान गर्दैछु होइन, त्यसको लागि रेडी गर्दैछु। र यी रुम यस्तो जोस यतिको पाइएको छ होइन, रुम यतिको पाउनु भनेको पनि बेस्ट हो। र यहाँ हजुरहरूको भिडियो चाहिँ फर्स्ट भिडियो एडिट गरेर अब अपलोडमा हाल्ने प्लान गर्दैछु। र भनौँ न अब ड्राइभिङ एकदम इन्जोयमेन्ट ड्राइभिङ भयो। अब आज खासै ड्राइभ भनौँ न लङ ड्राइभ गरिएन। हामी लास्ट भिडियोमा हजुरले हेर्नुभयो, हिजो हामी जहाँबाट चौकीबाट आउन दिनुभएको थिएन, जस्तै पाल्तडा भन्ने ठाउँमा होइन, अनि त्यहाँबाट हिँड्यौँ। त्यहाँबाट पाल्तडाबाट जुन कालीखोला दोबाटो भनेको चाहिँ, कालीखोला दोबाटो भनेको जहाँबाट टर्निङ यता रारा जाने र होइन कालीकोट मानमातिर जाने र अनि यता खुलाली खुवाडी के हो होइन, खुलाली जस्तो लाग्छ, के हो त्यो, यदि मिस्टेक भएको भए त्यसलाई सोचिदिनु होला हजुरहरूले। त्यो टर्निङबाट त्यहाँसम्म आइपुग्दाखेरिसम्म 50 किलोमिटर, त्यहाँबाट अर्को यहाँ यो पिलिचौर, बाजुरा जिल्लामा अन्तर्गत पर्ने यो पिलिचौर, जुन चाहिँ अब जगन्नाथ गाउँपालिका अन्तर्गत पर्दो रहेछ। र यो भनौँ न, यो बजार एरिया छोटो भए तापनि यो राम्रो खाले होटल रहेछ, होटल कैलाश भन्ने। र जस आजको दिन चाहिँ होइन, अब जस्तै हिजो पनि राम्रोसँग सुतिएको थिएन र मेन कुरो भनेको फ्रेस हुन पाएको थिएन कि, फ्रेस हुनुको लागि पनि रुम लिनु जरुरी थियो होइन। र अब यहाँबाट गएर हेरौँ, अब सिमकोटमा पनि रुम लिन सकिन्छ, तर अब हेर्दै जाउँ के के हुँदै जान्छ भोलिको दिनमा भन्नेदेखि चाहिँ नै गरियो भने जस भनौँ न, एउटा अब आशाको किरण जागा जस्तो भएको छ एक किसिमले भन्नुपर्दा। अब आफ्नो गाडी, मेरो गाडीको हिसाबमा अलिकति ओभर रिस्क नै लिएर हिँडिरहेको छु नि त मैले होइन। त्यो हुनाले गर्दाखेरि अब केही सानोतिनो परेको खण्डको केसमा चाहिँ नै मैले भनौँ न, साथीभाइहरू अब जस्तै गाडी देखिसकेपछि म एक्लै छुइनँ है, सँगै अरू साथीहरू पनि छन् भन्ने एउटा आत्मविश्वास पनि बढ्छ नि त होइन। त्यो सँगसँगै उहाँको बिहेभियर पनि होइन, दुल्ला सरको उहाँको बिहेभियर पनि एकदम मैले भनिहालेँ नि, धेरैचोटि भनिसकेँ होइन। सुरुमा चाहिँ देख्दाखेरि अब मैले उहाँलाई त्यो गाडी देख्ने बित्तिकै मेरो आफ्नो त्यो बढिसकेको थियो क्या, बढिसकेको थियो। तर अब पछि उहाँले गर्ने रेस्पोन्स, उहाँको फ्रेन्डली बिहेभियरले गर्दाखेरि नि म एकदम इम्प्रेस भएँ होइन, सल्युट गर्छु क्या उहाँलाई। र अब उहाँले यो होटलमा बस्नको लागि पनि उहाँले नै भनौँ न एक किसिमले भन्नुपर्दाखेरि एकदम सफ्टली फोर्स क्या, सफ्टली फोर्स भनौँ न अब होइन, ठिक छ बस्नु न, यहीँ बस्नु, माथि फेरि कहाँ हो के हो होइन, माथि जाँदाखेरि के हुन्छ कसो हुन्छ, बरु यहीँ बस्नुभयो भने क्याम्पिङ नै गर्ने भए पनि यहीँ खोल्दा भइहाल्यो नि गाडी पार्क गरेर, अनि टोइलेटहरू युज गर्नु पऱ्यो नि माथि हाम्रोमा यो गर्दा हुन्छ भनेर त्यसरी चाहिँ नि एउटा भनौँ न आत्मीयपन देखाउनु भयो क्या। उनीहरूले गर्दाखेरि त्यसको लागि चाहिँ एकदम thank you भन्न चाहन्छु उहाँलाई होइन, मेरो यो भिडियोको मार्फतबाट हजुरहरूलाई पनि, हजुरहरूको मार्फतबाट। यति भन्दै अब यो भिडियो एन्ड गर्न चाहन्छु र नेक्स्ट भिडियो अब भोलि यो पिलिचौरबाट कहाँ पुगिन्छ नेक्स्ट भिडियो हेर्न नछुटुनु होला। यति भन्दै यो भिडियो यदि राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै बिदा माग्छु म। हस्।